त्यही भएर स्वागत छ तपाईँहरूलाई आजको यस मेरो ब्लगमा। अनि आज चाहिँ मैले ल्याएर आएको छु।
हेलो साथीहरू, मैले भिडियो त बनाएको, तर मेरो चाहिँ मजाले क्यामेरा मिलाएर नराखेको कारणले गर्दाखेरि अनुहार चाहिँ पुरै काटिएर आएछ।
गरेर कुकरमा चिसो चिसो मौसममा तातो तातो सुप। अनि यहाँ छ मसँग अक्कबरे खुर्सानी। अब सुरु गरौँ है। मलाई चाहिँ धेरै दिनदेखि खानु मन लागिरहेको थियो, फाइनली आज चाहिँ जुरो। फर्स्ट बाइट। मिठो। यो हेर्नु न, मजाले सिटी हालेको। मिठो। कति दिनदेखि खानु मन लागिरहेको थियो है, फाइनल्ली आज मजाले पाकेको छ। मिठो। मलाई चाहिँ खासै मासु चाहिँ मन पर्दैन, किनभने धेरै बोसो हुन्छ नि त, त्यही भएर मासु चाहिँ खानु सक्दिनँ। यसमा त त्यति धेरै बोसो हुँदैन नि त। तातो तातो। ब्याकग्राउन्डमा चाहिँ हल्ला छ, इग्नोर गरिदिनुहोस् ल त्यो हल्लालाई। यो खुट्टी चाहिँ मेरो बाबाले चाहिँ एकदम मिठो बनाउनुहुन्छ क्या, दालसँग क्या, कालो दालसँग। मलाई चाहिँ तर त्यस्तो मजाले चाहिँ बनाउनु आउँदैन, हल्का फुल्का। मेरो बाबाले चाहिँ साह्रै मिठो बनाउनुहुन्छ। मेरो भोइस सानो सुनिराख्नु भएको होला। मलाई चाहिँ रुगा लागेर बल्ल अलिअलि निको हुँदैछु। कान पनि मजाले सुनेको छुइनँ क्या रुगा लागेर। कस्तो नाक चिलायो।
यस्तो नुनमा चोबेर। हड्डी चाहिँ चबाउनु सक्दिनँ क्या, जस्तो दाँत मेरो किराले खाएर कोत्रे भएर छ नि त, मेरो दाँत मात्रै भाँचिन्छ। अस्ति एकचोटि कुखुराको खुट्टा खाँदा भाँचेर। होइन, मेरो भोइस चाहिँ कस्तो सुन्निएको हुन्छ नि, बोल्न डर लागेको जस्तो। खासमा त्यस्तो मान्छे त होइन म। म त एक्लै भए पनि खाइदिने हो। कोही कोही मान्छेलाई चाहिँ मतलब हुन्छ नि, साथी बिना चाहिँ खाना रुच्दैन अरे क्या। मलाई त मस्त रुच्छ एक्लै भए पनि। आफ्नो बानी हो। एउटा मासु चाहिँ खानु पर्यो। ओ दामी, यो हेर्नु त, यस्तो राम्रो भएर छ नि मासु मासु। यो भाग चाहिँ लास्टै मिठो हुन्छ क्या। तातो पनि छ। यो हेर्नु न, यस्तो मासु छ। यस्तो मजाले चुटिन्छ पनि क्या, मजाले पाकेर। आज के छुट्यो भने कागती चाहिँ छुटेछ क्या। म बजार गएको थिएँ, कागती ल्याउनै बिर्सेछु क्या। कागती यस्तो निचोरेर खाँदा झन् यस्तो मिठो हुन्छ। अनि मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिदिनु होला। म जस्तो सानो मान्छेलाई पनि सब्सक्राइब गर्नु कि, किनभने अब हुन्छ नि धेरै धेरै 100K, 200K, 300K हुने मान्छेहरूको त अलरेडी कति धेरै सब्सक्राइब हुन्छ, उनीहरूको मोनिटाइज भइसकेको हुन्छ, सबै पुगिसकेको हुन्छ। म जस्तो गरिबलाई पनि यसो सब्सक्राइब गरिदिनुहोस् न। तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने म राम्रो राम्रो भिडियो ल्याउँछु। तर मेरो भिडियोमा चाहिँ तपाईँहरूले क्यारेक्टर एकदम थोरै कम पाउनुहुन्छ, पात्रहरू एकदम सीमित हुनेछन् मेरो भिडियोमा, किनभने म एक्लै बस्छु, कोही छैनन्, म एक्लै छु। अब बोयफ्रेन्ड दाजुलाई भिडियोमा ल्याऊँ भने उहाँ पनि हुनुहुन्न, होइन? उहाँ पनि हुनुहुन्न, त्यही भएर मेरो सोलो भिडियो मात्रै आउँछ। घर गयो भने त आइहाल्छ नि मम्मी बा।
मिठो भयो, अझै एउटा खाऊँ कि क्या हो, सानो खाइदिन्छु ल। के गर्नु अब, खानै पऱ्यो होइन। पिरो भयो। अब यहाँ यति छ, यो चाहिँ भोलि खान्छु। सरी। ओ। अनि जाँदा जाँदै भिडियो यतिन्जेल हेरेर मलाई साथ दिनुभएकोमा सबैजनालाई धेरै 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 मनैदेखि धेरै धेरै धन्यवाद। अनि मेरो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै बाई बाई। आजलाई बिदा लिने, आजलाई बिदा।